Hello everyone guys, welcome to back my new vlog video. MT भ्लगमा हजुरहरूलाई स्वागत छ है। आज म चाहिँ मेरो ह्यान्ड पम्प, मैले चाहिँ हातले आफ्नै दिमागले बनाएको ह्यान्ड पम्प चाहिँ आज म चाहिँ डेलिभरी गर्न जाँदैछु। कहाँनिर भन्दाखेरि टक्क रूपन्देही जिल्ला यानि कि गरगरे थकाली चोक है। टक्क देख्न सक्नुहुन्छ, यो चाहिँ ह्यान्ड पम्प एउटा मात्र हो। सो म चाहिँ आज भ्लगिङ गर्दै जान्छु है। मेरो बुढीले फेरि के भन्दैछिन् थाहा छ हजुरलाई? टक्क ल छिटो जानु, साँझ परिसकेको छ अनि छिट्टो गएर आउनु होला भनेको छिन् है। टक्क देख्न सक्नुहुन्छ। अनि यो साइडमा फेरि मेरो मामु हुनुहुन्छ है, मेरो मम्मी। टक्क लाएर आज म चाहिँ अब जाँदैछु डेलिभरी गर्न। मेरो मङ्की हेलमेट गाइज है कस्तो छ, धेरै दिनपछि यो मङ्की हेलमेट निकालेँ, तर म साइन बाइकमा जाँदैछु फिलहाल। साइन बाइक हो एमजी ल टक्क। मेरो बसन्तीमा फेरि मङ्की हेलमेट लगाइदिएर हिँड्छु क्या, अरूले फेरि सब हेर्छन् टल्ल परेर, ए बा यस्तो खतरा बाइक छ भन्छन् क्या, यस्तो बाइकमा नि मङ्की हेलमेट लगाएर हिँड्छ भन्छन् क्या। सो मलाई चाहिँ बाल लाग्दैन है, म चाहिँ हिँड्दैछु जस्तो लागेर। हरन सरन सबै राम्रो छ, चट्ट लगाएर साथीहरू म चाहिँ अब हिँडेँ गरगरे। अब यो बाटा फेरि किरा लास्टै उड्छ क्या, म आउँदाखेरि राति हुन्छ है। सो आजको मेरो यात्रा भनेको थकाली चोकसम्म मात्र हुन्छ है साथीहरू है। आइरहेको क्या अहिले त जाँदा यस्तो भयो, त्यहाँ पुग्दा पुग्दा त राति हुन्छ है साथीहरू। यहाँनिर यस्तो मोड छ क्या, यहाँ फेरि गाडी आउँदा त्यो डर लाग्छ कि यहाँनिर। बाटो हेरेर काटौँ है। ए रनमती कहाँबाट जान्छ, यहाँ जान्छ र साइकलवाला झरेर गइरह भनेपछि त यार छैन, यो बाटो नि जान्न है। अन्त योबाट छिर्ने बाटो कता है? अन्त छिर्ने बाटो पेट्रोल पम्पबाट। ए ए ए यस्तो बाटो बिग्रियो है, त्यो भएर जानै मिलेन, जानै मिलेन। यहाँबाट म चाहिँ पारी जानु पर्यो है, डरै लाग्ने के। ओहो मान्छेहरू दाउरा गर्छन् है, जङ्गल जङ्गल जान्छन् दाउरा गर्नलाई। ओहो के गाउँहरू छ।
गाडी स्लो गर्नु पर्यो। यो के गाउँ हो यार, गाउँको नामै बिर्सिन्छु क्या बेला बेला, यहाँ नामै थाहा भएन क्या यार। तरुनीहरू पनि कति राम्रा राम्रा हो यार, के भयो कि नजर अलि नजाँदो रहेछ, त नयाँ भएर पनि होला भन्ने के। यहाँ त जङ्गलै जङ्गल। भावपुर, भावपुर, यो ठाउँको नाम चाहिँ भावपुर, बल्ल दिमागमा आयो के। यो ठाउँको नाम चाहिँ भावपुर। ए यस्तो कबाड बाटो हो कि उठी उठी चलाउन परिरहेछ साथीहरू है। ए ए चाहिँ हामी बनकट्टी आइसकेको छौँ साथीहरू, फाइनल्ली बनकट्टा। मेरो पम्प छ कि छैन फेरि फस्यो भने अर्को आपत हुन्छ है साथीहरू, टक्क लाएर है। यस्तो बाटो छ क्या यार, झेउ लाग्ने बाटो छ क्या, लास्टै खत्तम बाटो हो क्या यार। अरूभन्दा नि बाइक लिर्क्यो भने त महाकसम हालत खराब हुन्छ साथीहरू। बरु अलिअलि सुस्त सुस्त जान्छु, बरु 5 मिनट टाइम लागोस्, I don't care है, तर बिस्तारै जान्छु म। यो बाटो फेरि मलाई बहुत दामी लाग्छ, यो थोरै टाढासम्म जे होस् बाटो राम्रो हो क्या यतातिरको है। म घर घरै आइसकेँ है साथीहरू। अब म थकाली चोक यो साइड जान्छु, राइट टर्न है। अब यहाँनिर सुरुमा गाडी हेर्नुपर्ने हुन्छ। ओ my God, हेरौँ हेरौँ हेरौँ, ल ठिक छ ठिक छ, गियर डाउन गर भाइ, अनि बल्ल तान्छ गाडीले। मेरो सामान डेलिभरी गर्ने ठाउँ आइसक्यो। थकाली चोक पुलिस चौकी अगाडि ढाइटाल्ले घर छ। थकाली चोक टक्क यही हो है, सायद यसैलाई भन्छ होला थकाली चोक पुलिस चौकी। एकचोटि सोधिदिउँ, त्यहाँ कहीँ ब्यानरमा लेखेको पनि होला है। अब धाइटाल्ले घर अगाडि थकाली चोक कुन हो, पुलिस चौकी कुन हो? सुरुमा पुलिस चौकी हेरौँ, अनि यहाँ सोधे पनि हुन्छ, नाम त चल्छ होला नि यार। थकाली चोक, थकाली चोक, थकाली चोक, थकाली चोक यही हो यो कञ्चन थकाली चोक। म चाहिँ यहाँ आइसकेँ। अब मलाई यो थकाली चोक, थकाली चोक त यही हो जस्तो लाहा। एकचोटि सोधिदिउँ न पुलिस दाइसँगै गएर। थकाली चोक फाइनल्ली म चाहिँ आइसकेँ। पुलिस चौकी कहाँ र यार? यो हो त्यसको हाइटाल्ले अगाडि, यो हो, यो हो। यहाँनिरबाट अब मलाई चाहिँ फोन कल गर्नुपर्ने देखियो साथीहरू है। यहाँनिर हुन त प्लम्बरहरूलाई पनि थाहा होला। दिपक के नाम छ यार? ए सञ्जय राणा दाइ, पुलिस चौकीको ठिक अगाडि धाइटाल्ले घर भनेर भन्नुभएको थियो। कुन हो पुलिस चौकी?
सिधा जानु, अगाडि चौकी छ, राणाकै घर हो त्यो, कुरियरको सामान।
हजुर हजुर, कहाँ यता? राणा हो। होइन, कुरियरमा यो सामान हो त्यो, अनि त्यो सामान चाहिँ डेलिभरी गर्न आएको हो कि।
त्यही त कुरियर गर्नेलाई डेलिभरी त हुन्छ, त्यही हो।
यता यता छ चौकी। ल फाइनल्ली साथीहरू म चाहिँ थकाली चोक आइसकेँ है। यहाँबाट अब बल्ल म जाने हो टक्क अर्को बाटो है। सो म चाहिँ यहाँबाट हिँडिहालौँ। टिप्पर गाडी आयो यार, टक्क यहाँबाट हिँडौँ। पुलिस चौकी थकाली चोकमा नि पुलिस चौकी हो र यार। पुलिस चौकी कता छ खै, कता हो? बाट सोधौँ न पुलिस चौकी कहाँनिर छ, खै भनिदिनुहुन्छ होला। दाइ पुलिस चौकी कहाँनिर छ यता? त्यही हो भनेपछि त्यही घर होला सायद गाइज, त्यो घर होला है मलाई लाहा। I think अब जानु पर्यो।
चौकीको ठिक अगाडि ढाइटाले घर त्यो नै होला है, मेबी यो होला है, अब दिन जाम सायद यही होला। ल साथीहरू, फाइनल्ली म चाहिँ आइसकेँ, यही घर रहेछ टक्क सञ्जय राणाको घर। सो अब म चाहिँ सामान ह्यान्ड ओभर गर्छु टक्क। मेरो चाहिँ यो सामान हो है। अब टक्क ह्यान्ड ओभर गरेर यहाँबाट टक्क जानु पर्यो है। देख्नुभयो, मैले चाहिँ यो बाइक छ बसन्ती मेरो टक्क, अनि यो हेलमेट छ मङ्की हेलमेट है। टक्क यसैमा चाहिँ भ्लगिङ गर्दै हिँड्छु टक्क। मेरो डेस्टिनेसन भनेको यहीँसम्म थियो। सो अब यहाँनिर सामान दिएर, हजुर सञ्जय राणाको मम्मी हो यो चाहिँ हजुरको छोराको यो सामान आहा, त्यो चाहिँ अनलाइनबाट अर्डर गर्नुभएको थियो।
के को सामान हो?
यो ह्यान्ड पम्प हो, जस्तो पैसा दिइसक्नु भएको, जस्तो यो ब्लक सलक पानी नआउने भयो भने यो टक्क युज गर्ने, यसले चाहिँ पानी आउँछ, पानी खोलिदिन्छ के, धारामा प्रेसर आउने हुन्छ।
पैसा पाइदिए। ए धाराको हो?
हजुर, धाराको सामान हो।
ए धारा माथिको हो?
हजुर।
तिमीले जानेछौ खोलिदिएर यसरी धारा पानी निकाल, धारा आएको छैन नि
नै अब यो मगाउनु भयो, अब यत्रो खर्च गरेर मगाइसकेपछि आफै खोल्नुहुन्छ। मैले त्यहाँ भिडियोहरू धेरै हेरिसक्नु भएको मेरो। ल साथीहरू, फाइनल्ली मेरो काम चाहिँ यहीँसम्म मात्र थियो।
तिमीले यसो पानी आएको धारा निकालिन्छ भने भर्खरै।
सो अब चाहिँ म यहाँबाट चाहिँ घरतर्फ जान्छु है त। आजको लागि यति। Thank you so much for watching. Jay Nepal.